नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। सर्वप्रथम त यहाँहरूलाई छठ पर्वको शुभकामना। अब विषयतर्फ प्रवेश गर्छु। भारतमा एकजना कुख्यात पात्र थिए नटवरलाल। अलिअलि अङ्ग्रेजी पनि बोल्ने र निकै चोटिलो कुरा गर्ने नटवरलालसँग जो पनि प्रभावित हुन्थे। नटवरलाल आफ्नो रसिलो बोली र रवाफिलो शैलीबाट मानिसलाई फसाउँथ्यो। नटवरलालले भारतमा धेरैलाई ठग्यो। ठग्नु उसलाई सबैभन्दा सजिलो काम भइसकेको थियो। ठगीका अनेक उपाय खोज्ने क्रममा उसले आफ्नो नाम नै 50 भन्दा बढी राख्न भ्यायो। मान्छेलाई ठग्न साह्रै सजिलो मान्ने नटवरलालले भारतीय राष्ट्रपतिको कृत्य हस्ताक्षर गरेर ताजमहल, लाल किल्ला र राष्ट्रपति भवन समेत केही विदेशी नागरिकलाई बेचेको थियो। उता फ्रान्समा 17औं शताब्दीतिर लुइस चौधौं नामका राजा शासन गर्थे। उनी म नै राज्य हुँ, राज्य नै म हुँ र मैले भनेकै कानुन हो भन्थे। यति बेला नेपालका शासकहरूमा कुख्यात भारतीय नटवरलाल र फ्रान्सका निरङ्कुश शासक लुइस चौधौंको फ्युजन देखिन्छ। यस्तो लाग्छ यी दुईको आत्मा यो देशको शासकभित्र पसेको छ। न शिकार गर्न सक्ने न कसैले शिकार गरेर दिएको चिज चपाउने अवस्था प्रधानमन्त्री केपी ओलीको छ। लुट्ने मनस्थितिका कार्यकर्ता भएकै कारण एमाले विचार बाँदरको नाचभन्दा माथि उठ्न सकेन। कसैको बैशाखी बिना एमालेको पनि अस्तित्व हाड बिनाको जीवन जस्तै बन्ने अवस्थामा पुगेको छ। सत्ताको बैशाखी टेक्ने बाहेक चुनावमा जितेर राजनीतिक वर्चस्व जमाउने हुती पनि अब एमाले गुमाउने अवस्था छ। बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्छ भन्छन् शासकहरू। रोक्ने कसले? अमेरिकाले, अस्ट्रेलियाले, जापानले, कोरियाले, क्यानाडाले? तपाईहरूसँग के छ भिजन? कहाँ छ ब्लुप्रिन्ट? खोइ रोडम्याप? झुटमाथि झुट, झुटमाथि झुट, झुटमाथि झुटको पहाडको टपमा छन् ओली। एउटा कुरा पक्का छ, यो गठबन्धनको सरकारले यो गर्नै सक्दैन। देश बनाउन दम्ब होइन, इमान चाहिन्छ। आकारमा ठुलो भइरहन जरुरी छैन। काठमाडौँ जत्रो सिङ्गापुरका जनताले भिजाका लागि संसारका कुनै देशमा लाइन बस्न जरुरी छैन। बरु मेरो देशमा पाइला टेकिदेऊ भनेर रातो कार्पेट बिछ्याउनेको ओहिरो छ। एउटा दलले जमिन स्वर्ग बनाउने लिक्वानको भूत कहिल्यै सवार भएन। नटवरलाल र लुइस चौधौंको भूतले काम गरिरह्यो। नेपालीको मानसपटलमा दरिद्र मुलुकको दृश्य घुम्ने इथोपिया दोहोरो आर्थिक वृद्धि दरको बाटोमा लागिसक्यो। अहिले त्यहाँ विकासको विकल्प विकास मात्र देख्न पाइन्छ। इथोपियाबाट थाइल्यान्ड दैनिक सिधा हवाई सेवा छ। यो यथार्थसँग कति नेपाली जानकार छन्? आफ्नो देशलाई साँचो अर्थको देश बनाउने प्रयास यहाँ कहिल्यै भएन। जसले प्रयत्न गर्यो त्यसको प्रयासमा चरु हाल्ने कर्तव्य सम्झेनौँ। यो पुस्तौँ पुस्ताबाट हुँदै आएको गल्ती हो। सबैभन्दा चुरो सत्य त के हो भने फेसबुकमा राष्ट्रियता पोख्यो, उठायो, चन्द्र सूर्य अङ्कित झन्डाको कपडामा गल्फती गर्यो, स्वदेशमा पृथ्वीनारायण शाहको शालिग उखेल्यो, चीनमा गएर माओको शालिग परिक्रमा गर्यो, गाईको मासुका विषयमा वाक युद्ध गर्नमा रमायो, तर तारे होटलमा बिफ मगाएर युद्धको रोडम्याप कोर्नेको अनुहार सम्झिन दरकार राखेनौँ। सबै नामका अगाडि जन थप्नुलाई राजनीतिक उपलब्धिको मापन बनाइयो। एक चौथाइ नेपाली मुलुक बाहिर छन्। व्यक्ति पछिका प्रवक्ता जन्माइए। विदेशमा चौकीदारी गर्नेलाई देशको मन्त्री प्रधानमन्त्री भएको भ्रम पलाउन थाल्यो। राजनीतिको मात यसरी लाग्यो कि घरबार साउको नाम बन्दकी राखेर अरबमा पसिना बगाउन गएकी एउटी नेपाली कामदार सुत्केरी श्रीमतीलाई जुवानो खुवाउने खर्च पठाउन चुक्यो। दमले ग्रस्त बाबुआमाको स्वास्थ्य उपचारमा सहायक बन्न बिर्स्यो। बरु नेताको आते जाते लुवाई खुवाई बसाइको जिम्मा लिएर विमानस्थलमा खादा ओढाउँदै उसँग सेल्फी खिचेर फेसबुकमा अपलोड गरेको क्षण उसका लागि जीवनको सर्वाधिक सुखद र उपलब्धिमूलक घडी बन्न थाल्यो। सत्य के हो? इतिहासकार जानु, तर आवश्यकताका नाममा एक पेट अन्नभन्दा माथिको सपना नदेखेका नेपालीका लागि राजनीतिको अनावश्यक प्रयोग किन हुन्छ बुझिसक्नु छैन। यो यही देश हो जहाँ 2007 सालदेखि संविधान सभाको दुन्दुनी बजाइयो। यसै नाममा हजारौं मान्छे मारिए, नभन्दै संविधान बन्यो। विशुद्ध राजनीति जनतालाई सशक्तिकरण गरिन्छ, तर नाङ्गो आङ र सारङ्गी पेटमा खेल्ने शोकका कारण उल्टो गङ्गाको यात्रा स्वाभाविक बन्दै गयो।
फलस्वरूप राजनीतिक धोका सिवाय केही पनि ठहरिएन। एकातिर आइफोन पुस्ताको प्रवेश, अर्कोतिर सिमसिमे राजाको सोच भएका नेताहरूको सामञ्जस्यता नमिल्दा राजनीतिक व्याकरण वर्षौंदेखि गोल चक्करमा फसेको छ। माघको ठिहीमा कार्यकर्तालाई आइसक्रिमको व्यापार गर्न पठाउने शास्त्रीय राजनीति उनीहरूको धर्म बन्यो। सबै नेपालीका हातमा मोबाइल पुग्यो। टेकुको सडक बालकले पुतली सडकको सडक बालकलाई आफ्नो टोलतिर धेरै प्लास्टिक भएको सूचना मोबाइलबाट दिने अवस्था त आयो, तर सभ्यताको त्यो उत्कर्षलाई समयको मागका रूपमा नेताहरूले सम्बोधन गर्न चुके। यो सत्यलाई राजनीति गर्नेहरूले किलकिलामा राख्नुपर्छ। पोखरीमा पानी हुन्जेल माछाले कमिला सिद्ध्याउँछ, जब पोखरीमा पानी सुक्छ त्यही नपत्याउने कमिलाले माछा सिद्ध्याउँछ। पर्खन सक्नुपर्छ, पालो सबैको आउँछ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हेरौँ पहिलो यो रिपोर्ट।
स्थानीय तहको रिक्त पदहरूका लागि मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ, जसका लागि दलहरू उम्मेद्वार टुङ्गो लगाउने अन्तिम तयारीमा छन्। नेकपा एमाले र माओवादीले काठमाडौँका स्थानीय तहमा हुने उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाइसक्दा नेपाली कंग्रेसमा भने कसलाई टिकट दिने भन्ने अन्यलता अझै देखिन्छ। त्यस्तै अन्य दलहरूले पनि उपनिर्वाचन हुने सबै स्थानीय तहको लागि उम्मेद्वार टुङ्गो लगाइसकेका भने छैनन्। यद्यपि मुख्य दलहरू आफ्नो पक्षमा माहौल बनाउने र निर्वाचनमा जित हासिल गर्ने उद्देश्यका साथ अघि बढिरहेका छन्।
देशैभरि जहाँ जहाँ निर्वाचन हुँदैछ, निर्वाचन भएको ठाउँहरूको स्थिति के छ र त्यसमा कसरी पार्टीले प्रभावकारी ढङ्गबाट आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ उम्मेदवारहरू जिताउने सन्दर्भमा।
मुख्यतः यो उपनिर्वाचनमा रिक्त 44 पदका लागि निर्वाचन हुँदैछ, जसमा 2 जिल्ला समन्वय समिति प्रमुख, 2 गाउँपालिका अध्यक्ष, 4 उपाध्यक्ष, 1 नगरपालिका प्रमुख, 1 उपप्रमुख र 34 वडा अध्यक्ष पदका लागि निर्वाचन हुनेछ। यो निर्वाचन स्थानीय तहका लागि हुने भए पनि दलहरू केन्द्रीय स्तरमै निर्णय गरेर पार्टीलाई परिचालन गरी नतिजा आफ्नो पक्षमा पार्ने रणनीतिमा छन्।
यो निर्वाचनमा नेपाली कांग्रेस पार्टीका तर्फबाट रुख चुनाव चिन्ह लिएर खडा हुने उम्मेदवारहरूलाई विजयी गराउनका लागि प्रदेशगत रूपमा र विषयगत रूपमा जिम्मेवारीहरूको बाँडफाँड गरेको छ। समिति एउटा केन्द्रीय रूपमा छँदैछ, तर त्यो समितिमा रहेका साथीहरूसँगै सम्बन्धित प्रदेशमा रहेका केन्द्रीय कार्य समितिका सदस्य साथीहरूलाई पनि थप परिचालित गर्ने, सम्बन्धित प्रदेशमा रहेको सङ्घीयताको मर्म बमोजिम प्रदेश कार्य समितिको मूल नेतृत्वमा सम्बन्धित प्रदेशमा निर्वाचनको प्रतिस्पर्धामा जाने, त्यो प्रदेश अन्तर्गत रहेका जिल्लाहरू जहाँ चुनाव हुँदैछन् ती जिल्लाहरू र त्यो जिल्लाभित्र रहेका स्थानीय तहको सन्दर्भमा त्यहाँका साथीहरूसँग समन्वय सम्पर्कमा पुग्ने भन्ने निर्णय आजको बैठकले गरेको छ।
खास गरी मुख्य दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र उपनिर्वाचन लक्षित गतिविधिहरू बढाइरहेका छन्। तर संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा भने उपनिर्वाचनको चाम खासै देखिँदैन। रासपा सभापति रवि लामिछाने हिरासतमा रहेका कारण पनि उपनिर्वाचनको माहौल रासपामा नदेखिएको हो। यद्यपि रासपाले उपनिर्वाचनमा सहभागिता भने जनाउनेछ। उता संसदकै प्रमुख तीन ठूला दलहरू पनि एक्ला एक्लै निर्वाचनमा होमिने र नतिजा आफ्नो पक्षमा पार्ने रणनीतिमै देखिन्छन्। यस्तोमा सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमाले पनि एक्ला एक्लै निर्वाचनमा प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र पनि एक्लै निर्वाचनमा होमिने मनस्थितिमा छ। यो उपनिर्वाचनमा माओवादीले आफ्नो नेतृत्वको सरकार रहँदा भ्रष्टाचार विरुद्ध कदम चालेको विषयलाई पहिलो हतियार बनाउने पनि लगभग निश्चित छ।
नेपाली जनतामा र नेपाली समाजमा एक थरी मान्छेहरू जो दलाल छन्, जो बिचौलिया छन्, जो भ्रष्ट छन्, तिनीहरूको लागि माओवादी केन्द्र, त्यसको नेतृत्व प्रचण्ड सही नसक्नु मान्छे, यो बाँच्दासम्म देशले शान्ति पाउने भएन भन्ने लागेको छ उहाँहरूलाई। शान्ति नपाउने उहाँहरूले हो। अर्का थरी जनतालाई बिस्तारै के लाग्दै गएको मैले महसुस गरेको छु। हामी एक महिना देशका सबै प्रदेशमा गयौँ, नेताहरूका कुरा सुन्यौँ, कार्यकर्ताहरूका कुरा सुन्यौँ, जनताका पनि कुरा सुन्यौँ। अब जनतालाई बिस्तारै के लाग्न थालेको मलाई महसुस भएको छ भने माओवादी बलियो भएन भने हामी सबै बर्बाद हुन्छौँ, त्यसकारण माओवादी बलियो हुनैपर्छ भन्ने जनतामा भएको छ। प्रतिक्रियावादीलाई कसरी माओवादी कमजोर पार्ने भन्ने छटपटी छ। जनतालाई एकपटक माओवादीलाई नै बलियो बनाउन पर्छ भन्ने चिन्ता भएको देखेको छु।
माओवादी केन्द्रले यसअघि नै उपनिर्वाचनलाई भ्रष्टाचार विरुद्धको अभियानकै निरन्तरताको रूपमा लिएको जनाइसकेको छ। यसका कारण पनि माओवादी कंग्रेस एमाले विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै उपनिर्वाचनको सामना गर्ने तयारीमा लागेको हो। तर यसको नतिजाबारे भने अहिले नै केही भन्न सक्ने अवस्था छैन। गठबन्धनमा समस्या हुने त्रास। अहिले दुई ठूला दलहरू नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित गठबन्धन सरकार छ, जसको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। तर उपनिर्वाचनमा एक्ला एक्लै लड्दा गठबन्धनमै समस्या त नहोला भन्ने त्रास पनि एमाले कंग्रेसमा देखिन्छ, जसको निराकरणका लागि एमाले कंग्रेसले सत्ता सहकार्यलाई सहज बनाउन संयन्त्र समेत बनाइरहेका छन्। अहिले सरकारको नेतृत्व ओलीले गरिरहे पनि महत्त्वपूर्ण निर्णय गर्दा देउवासँग परामर्श गर्ने गरेका छन्। त्यस्तै देउवाले पनि आफ्ना विश्वासपात्रहरूलाई सरकारमा पठाए पनि कंग्रेस जस्ता पनि इतर पक्षले खुलेर सरकारको विरोध गरिरहेको छ। त्यस्तै कंग्रेस र एमाले दुई प्रतिस्पर्धी दलहरू पनि हुन्, जसका कारण पनि यी दुई दलहरूबीच धेरै मत भिन्नताहरू छन्। यो अवस्थामा उपनिर्वाचनसँगै गठबन्धनमै समस्याको बीजारोपण होला कि भन्ने चिन्ता ओली र देउवामा पनि देखिन्छ।
त्यसैगरी यहाँहरू बीच राख्छु अर्को यो रिपोर्ट।
रासोपा सभापति रवि लामिछानेमाथिको अनुसन्धान अझ लम्बिँदो छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रविलाई कास्की जिल्ला अदालतले मंगलबार तेस्रो पटक 10 दिनका लागि म्याद थप गरेको छ। यो सँगै रविमाथिको अनुसन्धान अझ लम्बिएको हो। अनुसन्धान लम्बिएसँगै रासोपा पंक्ति भने आक्रामक बनेको छ। रविमाथि सरकारले अन्याय गरेको भन्दै उनको रिहाईको माग गर्दै मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पोखरामा सरकार विरुद्ध प्रदर्शन गर्यो।
गृह प्रशासन मुर्दाबाद! यो किसिमको दमन सहिँदैन। गृह प्रशासन मुर्दाबाद! यो किसिमको दमन सहिँदैन।
पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेमाथि सहकारीको करोडौं रकम अपचलन गरेको आरोप छ। उनले गोर्खा मिडिया प्रणाली अन्तर्गतको ग्यालेक्सी टेलिभिजनको प्रबन्धक रहँदा सहकारीको रकम दुरुपयोग गरेको आरोप खेपिरहेका हुन्। यस सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गरेको अनुसन्धानले पनि रविलाई कारवाही गर्न सरकारलाई सिफारिस गरिसकेको छ। तर रवि पक्राउको घटनालाई रासोपाले भने राजनैतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै यसको विरोध गरिरहेको हो।
आज जति पनि तपाईहरुमाथि धरपकड भयो, जति पनि गृह प्रशासनले जे गर्न कोसिस गर्यो त्यसलाई घोर भर्त्सना गर्न चाहन्छु। आशा छ न्यायालयप्रति हामी हिजो पनि आज पनि र भोलि पनि त्यति नै आशा र विश्वास गर्दछौँ भनेर भनिरहेका छौँ। हाम्रा पार्टी सभापतिले म न्यायको साथमा छु, म न्यायालयप्रति विश्वास छ मेरो, म कानुनी लडाईँ लड्न तयार छु, तर यो देशमा कुनै पनि नागरिकले, हाम्रो पार्टी सभापतिले मात्रै होइन, कोही पनि नागरिकले जो भागेर जाँदैन, जो बाहिर निस्केर नयाँ अपराध गर्दैन, जसले प्रमाण नष्ट गर्न सक्दैन, ती मान्छेलाई बाहिर राखेर पनि कानुनी लडाईँ लड्न पाउने अधिकार छ। हामीले त्यही अधिकार मागिरहेका हौँ। हामीले सरकारलाई यही भनिरहेका हौँ, राजनीतिक प्रतिशोध नसाध भनेर हामीले भनिरहेका हौँ। सरकारलाई म फेरि खबरदारी गर्न चाहन्छु, सरकार यदि हामीले रुल अफ ललाई मान्न खोज्दा खोज्दै यदि रुलकै आवश्यकता परेको हो सरकारलाई भने त्यसको पनि तयारी गरिरहेका छौँ। त्यो दिन ल्याउनलाई हामीलाई बाध्य नबनाओस्।
रासोपाले सरकार विरुद्ध गरिरहेको प्रदर्शन शान्तिपूर्ण हुने दावी गरिरहेको छ। तर प्रदर्शन स्थलमा प्रहरी र रासोपा कार्यकर्ताहरूबीच झडप भइरहेको दृश्य पनि आइरहेका छन्। रासोपाले सादा पोसाकमा खटिएको प्रहरीले घुसपैठ गरेपछि दुई पक्षबीच तनाव भएको उल्लेख गरिरहेको छ। तर कतिपयले रासोपा कार्यकर्ताहरूले प्रहरीमाथि नै मुक्का प्रहार गरेको बताइरहेका छन्। तर जे होस्, रासोपा सभापति रवि लामिछानेको पक्राउको विषयलाई लिएर सरकार र प्रहरी प्रशासन विरुद्ध आक्रामक भएर प्रस्तुत भइरहेको छ।
यो निषेधित क्षेत्र तपाईँहरूमाथि पनि लागू हुन्छ। हाम्रो लडाईँ तपाईँसँग होइन, भ्रष्टहरूसँग हो। याद राख्नु होला एउटा कुरा, सधैँ केपी ओलीको सरकार हुँदैन साथी हो, सधैँ हुँदैन। अनि त्यतिखेर वर्दीको सम्मान गर्छौँ हामी, तर एउटा निर्दोषको रगत बग्यो भने नि हिसाब किताब कहीँ जाँदैन, फेरि कहीँ जाँदैन। त्यस कारणले म तपाईँहरूलाई संयमित हुन अनुरोध गर्छु। आजसम्म प्रहरीको पक्षमा सबभन्दा बढी आवाज उठाएको राष्ट्रिय स्वतन्त्र पार्टीले हो।
सबैलाई मेरो निर्देशन छ, कसैले पनि हात हतियार नउठाउनु होला। तर प्रहरी प्रशासनलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, भित्र छिरेर घुसपेट गर्ने काम तपाईँहरूले पनि बन्द गर्नुहोस्। मैले यहाँ अघि भर्खर भएको घटना तपाईँहरूकै कारणले भएको देखेको छु, त्यही भएर त्यो कुरामा तपाईँहरू पनि सचेत हुनुहोस्।
रविकै पक्राउको विषयलाई लिएर रासोपाले यसअघि पनि काठमाडौँ सहित पोखरामा पनि प्रदर्शन गरेको थियो। दशैं तिहारमा आन्दोलन रोकेको रासोपाले पुनः कडा आन्दोलन थालेको हो। यसअघि प्रधानमन्त्री कार्यालय सामु भएको प्रदर्शनमा पनि रासोपा कार्यकर्ताहरू पक्राउ परेका थिए। त्यसपछि पनि निरन्तर जसो भइरहेको प्रदर्शन खासै प्रभावकारी हुन नसकेको टिप्पणी भइरहेका छन्। यद्यपि रासोपाले प्रदर्शन रोकेको छैन। उसले पूर्व घोषणा नै गरेर बुधबार पनि सरकार विरुद्ध प्रदर्शन गर्ने जनाइसकेको छ। हाल काठमाडौँ र पोखरामा मात्र केन्द्रित रहेको आन्दोलन जिल्ला स्तरबाट पनि गर्न नेताहरूले खुला निर्देशन दिइरहेका छन्। मुख्यतः रासोपा सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा मात्र नभई संगठित ठगी र सम्पत्ति शुद्धिकरणको विषयमा पनि छानबिन हुने भएको छ। सहकारी ठगी प्रकरणकै विषयमा रूपन्देहीमा पनि उनी विरुद्ध उजुरी रहेकाले यसअघि नै जिल्ला अदालत रूपन्देहीले रवि विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। हाल कास्की प्रहरीको नियन्त्रणमा रहेका रविलाई केही दिनमै अनुसन्धानका लागि रूपन्देही लाने तयारी भइरहेको छ। यसअघि रूपन्देही प्रहरीले रविलाई अनुसन्धानका लागि पठाउन भन्दै कास्की प्रहरीलाई पत्र पठाएको थियो। यही प्रकरणमा अनुसन्धान गर्न रविका व्यावसायिक पार्टनर छविलाल जोशीलाई यसअघि नै रूपन्देही लगिसकिएको छ, जसले रवि तत्काल छुट्न सक्ने सम्भावनालाई झन्झन टाढा बनाइरहेको छ। उता रविकै पक्राउको विषयलाई लिएर भइरहेको रासोपाको आन्दोलन पनि अझ चर्किदो अवस्थामा छ। सरकार र प्रहरी प्रशासन लक्षित रासोपाको आन्दोलनले भौतिक र मानवीय क्षति नहोला भन्ने अवस्था पनि छैन। तसर्थ यसप्रति सुरक्षा प्रशासन र सरकार पनि हाई अलर्टमा रहनुपर्ने देखिन्छ।
यससँगै फेरि हेरौँ यो अर्को रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणसँगै बीआरआई कार्यान्वयनको चर्चा पुनः सुरु भएको छ। वाम शक्ति र नेपाली कंग्रेस बीच बीआरआईलाई हेर्ने दृष्टिकोणमा देखिएको फरकपनको कोपभाजनमा नेपालमा बीआरआईको कार्यान्वयन परेको छ। एमाले माओवादी सहितको वाम शक्ति बीआरआई नेपालका लागि आवश्यक रहेको बताउँछन् भने कंग्रेस वाम भाष्यमा गम्भीर असहमति जनाउँदै आएको छ। कंग्रेसको फरक मत। नेपाली कंग्रेसको बुझाइ बीआरआईलाई लिएर वामपन्थी शक्तिको जस्तो छैन। कंग्रेसका नेताहरूले संसदमै बीआरआई प्रति आशंका व्यक्त गर्दै आएका छन्।
के स्पष्ट पार्नुपर्ने छ भने सम्माननीय सभामुख महोदय मार्फत यी उद्देश्यहरू पोलिसी हार्मोनाइजेसन भनेको हामी चीन र नेपाल एउटै देश होइनौँ। पोलिसी हार्मोनाइजेसन भनेको के हो भने यसलाई चाहिँ नीतिगत समन्वयमा क्षेत्राधिकारका लागि नीतिहरू समान छन् भनेको छ। दुईटा मुलुकको नीति समान हुन सक्दैन। हामी भारतसँग पनि यसमा विमति राख्छौँ। हामीलाई बीआरआई फन्डिङको मोडालिटीको बारेमा सरकारसँग सोध्नु छ। नेपाल एक सार्वभौम राष्ट्र हो। हामीले कमनवेल्थ मुलुकहरूमा पनि पोलिसी हार्मोनाइजेसन र त्यसको प्र्याक्टिस देखेका छैनौँ। क्यानाडाले बेलायतको पनि अनुसरण गरेको देख्दिनँ, त्यस्तै अस्ट्रेलिया र भारतले पनि त्यो अनुसरण गरिरहेको हुँदैन। देश मौलिक छन्, पृथक छन्। यस कारणले गर्दा पोलिसी हार्मोनाइजेसनको बारेमा पनि यहाँ संसदमा स्पष्ट जवाब आउनु पर्यो। हामीलाई थाहा हुन आएसम्म बीआरआई एमओयुमा हस्ताक्षर गर्दै गर्दा डकुमेन्टमा इम्प्लिमेन्टेसन प्लान अर्थात् त्यसको कार्यान्वयनको प्लान चाहिँ नै हस्ताक्षर गरेको छैन भनिएको हामीले प्राप्त गरेको सूचनाहरूमा पाएका छौँ। यसलाई कसरी स्किप गर्ने, कसरी छलेर इम्प्लिमेन्टेसन प्लान चाहिँ नै मा सम्झौता गर्न सरकार अहिले तयार छ, यसमा पनि सरकारलाई प्रश्न गर्न चाहन्छु।
बीआरआई विरुद्ध नै नबोले पनि यस विषयमा संसदमा छलफल हुनुपर्नेदेखि बीआरआई अन्तर्गत चर्को ब्याज ऋण होइन अनुदान मात्र लिनुपर्ने तर्क कंग्रेसीको छ।
मलाई लाग्छ बीआरआई एमसिसीको प्रतिस्पर्धी कार्यक्रम होइन। एमसिसी ग्रान्ट थियो, बीआरआईले सफ्ट लोन भनेर चीनको नीतिमा के छ भने बीआरआई लगायत चीन सरकारको चर्को ब्याजदर 2% देखि 4% सम्म ब्याजदर तोकिएको छ र त्यसमा चाहिँ वर्ल्ड ब्याङ्क र एडिबीको बारेमा पनि यहाँ चर्चा भए। वर्ल्ड ब्याङ्क र एडिबीको सफ्ट लोन 0.50 देखि 1% मात्रै ब्याजदर रहने गर्छ। हाम्रो वर्ल्ड ब्याङ्कसितको साझेदारी झन्डै 70-80 वर्षको देखिन्छ। यसकारण पनि यसलाई निर्मम भएर छुट्याउन र चीनको ऋणलाई हामीले चीनसँग ऋणै लिन हुँदैन भन्नेतिर हामीले इङ्गित गरिरहेका छैनौँ, तर चर्को ब्याजदर हामीले बोक्न सक्दैनौँ।
यस विषयमा नेपाली कंग्रेसबाट परराष्ट्र मन्त्री भइसकेका एनपी साउदले पनि संसदमा चासो व्यक्त गरेका थिए।
चीनको बीआरआईलाई सत्ता सौदाबाजीको औजारको रूपमा प्रयोग गरिएकोमा उनको असन्तुष्टि थियो। कंग्रेस बीआरआई प्रति सशङ्कित छ। कंग्रेस भूराजनीति वा आफ्नो वैचारिकी के कारणले शङ्का व्यक्त गरिरहेको छ त्यो समयले नै बताउला। तर कंग्रेसको बोलीले ओलीलाई सकसमा पार्ने भने पक्का छ। उता वाम शक्ति भने जसरी पनि बीआरआईको कार्यान्वयनमा जोड दिने गरेका छन्। कार्यान्वयनमा जोड। बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआईको कार्यान्वयनका लागि समाजवादी मोर्चा र एमालेको इच्छा तीव्र छ। हुन त नेपालका कम्युनिस्ट शक्ति बीआरआईको पक्षमा नै रहेका छन्। उनीहरू चीनले सुरु गरेको बीआरआई नेपालको हितमा रहेको र त्यसको कार्यान्वयन हुनुपर्ने बताइरहेका छन्। उनीहरू यसको कार्यान्वयनमा भइरहेको विलम्बप्रति सन्तुष्ट छैनन्।
कुनै पनि ऋणको प्रावधानै छैन। ऋणको प्रावधानै नरहेको अवस्थामा ऋणको प्रश्न उठाएर चाहिँ जसरी अब्स्टेकल गरिरहेको चाहिँ छ, जसरी अवरोध भइरहेको चाहिँ छ, यो अवरोध हुनु बेठिक छ भन्ने लाग्छ। त्यसकारण यो प्रक्रियामा सहमति गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ भनेर चाहिँ गत चाहिँ अध्यक्ष कमरेड प्रचण्ड नै स्वयं प्रधानमन्त्री भएको बेलामा पटक पटक प्रयास गर्नुभयो र लास्टमा त कतिसम्म पुग्नुभयो त भन्दाखेरि चाहिँ यो परियोजनामा हामीले हस्ताक्षर नगर्ने हो भने एकातर्फ चाहिँ कतिपय परियोजनाहरू एमसिसी लगायतका, एसपिपी लगायतका कतिपय परियोजनाहरू चाहिँ बाध्यात्मक रूपले स्वीकार गर्नुपर्ने, अर्कोतर्फ चाहिँ तपाईँको नेपालको राष्ट्रिय हितमा रहेको, विकासको हितमा रहेको कुनै पनि प्रकारको चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनतालाई कुण्ठित नहुने प्रकारका चाहिँ परियोजनाहरूको बारेमा स्वीकार गर्नुहुन्न भनेर चाहिँ जो लगातार ढङ्गले चाहिँ विभिन्न कोणबाट कतिपय देशी कतिपय विदेशी शक्ति केन्द्रहरूले जुन ढङ्गले दबाब दिने गरिरहेको छ र त्यही ढङ्गले दबाब दिइरहने हो भने यो अवस्थामा प्रधानमन्त्री चाहिँ कतिसम्म रहिरहने चाहिँ, यो अवस्थामा यसलाई हस्ताक्षर गर्न नपाउने हो भने प्रधानमन्त्री छोड्ने कि के गर्ने भन्ने प्रश्नको बारेमा पनि पटक पटक छलफल गर्नुभएको चाहिँ थियो।
माओवादी केन्द्रका महासचिव मात्र होइन, नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पनि बीआरआई विरुद्ध भ्रम सिर्जना गर्न खोजिएको भन्दै असन्तुष्टि जनाएका थिए। उनले बीआरआई नयाँ सभ्यताको लडाईँ भएको दावी गरेका थिए।
यदि चीनले सैन्य दृष्टिकोणसहित नै हैन नेपालमा आफ्नो आर्थिक लगानी गर्न खोजेको हो, हैन नेपाललाई आफ्नो हाम्रो नेपालको जियो पोलिटिक्सबाट शक्ति केन्द्रसँग लड्नुको लागि मोर्चा बनाउन खोजेको हो भने त त्यहाँ हाम्रो समर्थन हुने कुरा, छलफल हुने कुरा भयो। होइन, यो नेपालको सार्वभौमिकतालाई ध्यान दिँदै असंलग्न परराष्ट्र नीति या चीनले नै भनेको पञ्चशीलको सिद्धान्त अनुसार हैन र अहिले प्रेसिडेन्ट सीले भने जस्तै चाइनाको विकासलाई मानव जातिसँग जोड्नको लागि र अझ हाम्रा जस्ता देशका जनतालाई त्यहाँको विकास र समृद्धि अनुसन्धानसँग जोडेर सँगसँगै यात्रा गर्नुको लागि अगाडि सारिएको प्रोजेक्ट हो भने त्यही रूपमा नै हामीले यहाँको नयाँ पुस्तालाई, बुद्धिजीवीलाई, व्यवसायीहरूलाई, जनतालाई बुझाउन जरुरी छ, ताकि अर्को गलत कुनै पनि गलत सम्झौता या कुनै पनि अर्को गलत खालको चाहिँ प्रवृत्तिको दबाबले अब सही खालका सम्झौता र हैन विषयहरूलाई पनि फेरि डाइभर्ट गर्ने, बङ्ग्याउने, भाँचकुच पार्ने, अपव्याख्या गर्ने र त्यसको मार पनि फेरि हामीले नै खेप्नुपर्ने भयो भने चाहिँ त्यो नेपालको लागि दुर्भाग्य हुन्छ। त्यसकारण हामीले भनेको के हो भने अहिले चाइनाले गरेको आधिकारिक व्याख्या नेपाली जनताले र नेपालका सबै पार्टीहरूले प्रारम्भिक अवस्थामा बुझेको कुरा र आज पनि हेर्दाखेरि प्रयोगमा कोही पनि त्यस्तो ठुलो समस्या नआएको बारेमा हामीले स्पष्ट गर्नुपर्छ, हुनुपर्छ भन्ने हाम्रो आफ्नो दृष्टिकोण छ।
वाम शक्तिको इच्छाको बावजुद पनि बीआरआईले अपेक्षित गति भने लिन सकिरहेको छैन। ओलीको परीक्षा। अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओली छन्। हुँदै गरेको उनको चीन यात्राको संयोजनको जिम्मेवारी परराष्ट्र मन्त्री आर्जु राणाको काँधमा छ। आर्जु कंग्रेसकी नेत्री पनि हुन्। कंग्रेस बीआरआईलाई लिएर सशङ्कित रहेको अवस्थामा कंग्रेसलाई नै बाइपास गरेर अघि बढ्न सक्ने अवस्थामा ओली सरकार देखिँदैन।
अहिले के गर्छौँ हामी बीआरआईको बारेमा? प्रधानमन्त्रीको यो भ्रमणको बेलामा चाहिँ छलफल हुन्छ कि हुँदैन, तपाईँको जिज्ञासा त्यसैमा आधारित छ। यसमा हामी सत्तारूढ गठबन्धनमा छलफल गर्छौँ र सत्तारूढ गठबन्धनमा जे सहमति हुन्छ त्यसअनुसार हामी प्रस्तुत हुन्छौँ, किनभने हाम्रो एकल सरकार होइन।
यदि बीआरआई प्रतिको कंग्रेसी बुझाइमा परिवर्तन नआए ओलीको चीन यात्राले पनि बीआरआईको कार्यान्वयनलाई गति दिने सम्भावना न्यून छ।
दर्शकवृन्द, फेरि अर्को यो समसामयिक रिपोर्ट हेरौँ।
24 घण्टा व्यस्त रहने मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यही कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलमा ट्याक्सीवे बनाउनका लागि रनवे दैनिक 10 घण्टा बन्द गर्न लागि हो। विमानस्थलको धावन मार्गको कार्यक्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे निर्माण कार्य गर्नु परेकाले विमानस्थल दैनिक 10 घण्टा बन्द हुने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यससँगै अन्तर्राष्ट्रिय एवं आन्तरिक उडान कटौती गर्ने बताइएको छ। विमानस्थलको धावन मार्गको क्षमता बढाउन दैनिक 10 घण्टाका दरले काम गर्दा करिब 5 महिना लाग्ने प्राधिकरणको भनाइ छ। यस आधारमा करिब 5 महिनासम्म विमानस्थल पूर्ण क्षमतामा सञ्चालन हुने छैन। हिउँदमा उडानहरू कम हुने र मौसमले पनि साथ दिने भएकाले कार्तिकदेखि नै निर्माण कार्य सुरु गर्न लागेको प्राधिकरणले स्पष्ट पारेको छ। गर्मीयाममा काम गर्न नसकिने, त्यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समय मात्र उपयुक्त भएको प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बताए। महानिर्देशक इन्जिनियर अधिकारीले रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे निर्माण गरेर सो विमानस्थलको कार्यक्षमता बढाउने काम गर्न लागि बताए। महानिर्देशक अधिकारीले सो कामको योजना करिब 8 महिना अघिदेखिकै भएकाले यसलाई भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको उडानसँग जोडेर नहेर्न पनि आग्रह गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यक्षमता अभिवृद्धिका लागि सुरु गर्न लागि सो काम विशुद्ध व्यावसायिक भएकाले यसलाई कुनै पनि खालको रणनीति वा राजनीतिक नभएको महानिर्देशक अधिकारीको स्पष्टीकरण थियो। उनले धावन मार्गको स्तरोन्नतिको काम सबै क्षेत्रका वायुसेवा प्रदायक संस्थाबाट सहमति लिएको बताए। हिउँद महिनामा कम उडान हुने भएकाले पनि विमानस्थलको धावन मार्ग स्तरोन्नतिको कामलाई अघि बढाउन लागि पनि प्राधिकरणले जनाएको छ।
अहिले जहाज ल्यान्ड भएपछि एप्रोनसम्म आउनलाई हामीसँग यो समानान्तर ट्याक्सीवे नभएको कारणले गर्दा हामी रनवे नै प्रयोग गरेर एप्रोनसम्म आउनुपर्छ। भनेपछि रनवे टाइम चाहिँ के हो, जहाजले बढी लियो। यो ट्याक्सीवे बनिसकेपछि के हुन्छ भने रनवेबाट जहाज चाँडै नै हामी के गर्न सक्छौँ, ट्याक्सीमा निकालेर ट्याक्सीवे हुँदै नयाँ बनेको ट्याक्सी हुँदै एप्रोनमा आउँछ। भनेपछि रनवे के हुने भयो, अब रनवे अकुपेन्सी टाइम घट्ने भयो। यो रनवे अकुपेन्सी टाइम घट्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको क्यापेसिटी 25%ले बढ्ने हाम्रो फोरकास्ट छ। र यो अहिले गर्न लागेको चाहिँ ठ्याक्कै के हो भने प्यारलल ट्याक्सीवे बनाउने र त्यसलाई केमा जोड्नु पऱ्यो, रनवेमा जोड्नु पऱ्यो नि। त्यो रनवेमा जोड्ने ठाउँमा अहिले हामीले खनेर अनि त्यो त्यति नै चाहिँ ट्याक्सीवे जुन पर्पेन्डिकुलर ट्याक्सीवे प्यारलल ट्याक्सीवेसम्म हामीले लिएर आउने हो, त्यहाँ हामीले खन्नु पऱ्यो। र भोलिपल्ट फेरि बिहान फ्लाइट हुने बेलासम्म फेरि के गर्नु पऱ्यो भने चाहिँ दायाँ बायाँ रनवेको दायाँ बायाँ 75 मिटर त हामीले फेरि ग्रेडेडसम्म जमिनै देखाउनु पऱ्यो। खनेर खाल्टो हामीले त्यतिकै राख्ने कुरा भएन। भनेपछि के गर्नु पऱ्यो, खन्न पऱ्यो, त्यसपछि त्यहाँ माटो फिल गर्नु पऱ्यो, सब बेस फिल गर्नु पऱ्यो, त्यसपछि बेस फिल गर्नु पऱ्यो, त्यसपछि पिच गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, त्यसपछि कम्प्याक्सन गर्नु पऱ्यो। र भोलिपल्ट बिहान जस्ताको जस्तै के गर्नु पऱ्यो भने चाहिँ रनवे पनि ठ्याक्क चाहिँ हामीले क्लियर गर्नु पऱ्यो दायाँ बायाँ 75 मिटर होइन भने यो आइकाओको स्ट्यान्डर्डभित्र नपऱ्यो हुनाले भोलिपल्ट हामीले एयरपोर्ट फेरि खोल्न सक्दैनौँ। त्यस कारणले हामीलाई मिनिमम 10 घन्टा चाहिन्छ भन्ने हाम्रो क्यालकुलेसन हो। त्यो क्यालकुलेसन अनुसार हामीले एयरपोर्ट चाहिँ 5 महिनाको लागि बन्द गरेको हो।
महानिर्देशक अधिकारीले यसरी 5 महिनासम्म दैनिक 10 घण्टा विमानस्थल बन्द गरिँदा चालु आर्थिक वर्षको अनुमानित आयमा करिब 2 अर्ब नोक्सान बेहोर्नुपर्ने देखिएको छ। तर पनि विमानस्थलको कार्यक्षमता अभिवृद्धिका लागि सो काम गर्नु परेको उनको दावी छ। समानान्तर ट्याक्सीवे निर्माण भएपछि अहिले जस्तो धवान मार्गबाट नै एप्रोनमा जानुपर्ने बाध्यता हट्ने र विमानस्थलको कार्यक्षमतामा पनि 25% बढ्ने उनको भनाइ छ। यस क्रममा बाह्य तथा आन्तरिक उडान करिब 30% कटौती हुने उनले बताए।
10 घन्टा किन बन्द गर्नुभयो, 8 घन्टा किन गर्नु भएन भन्ने प्रश्न पनि छ। 10 घन्टा बन्द गर्दाखेरि यो 5 महिनामा सकिन्छ भनेपछि यो विन्टर सेड्युलमा हामी यो सिद्धाउने हाम्रो टार्गेट छ। यसलाई 10को ठाउँमा 8 लिएर आयो भने के हुन्छ भने यो फेरि कति जान्छ, 7 महिना बढी जान्छ। भनेपछि अर्को सेड्युललाई पनि, अर्को समर सेड्युललाई पनि असर गर्यो। अहिले अलिकति नोभेम्बरको 15 दिन चाहिँ हामीलाई अलिकति असर गर्छ नै, किनभने नोभेम्बरको 20-25सम्म हाम्रो सिजन हो। तर त्यसपछि जनवरी, डिसेम्बर, जनवरी, फेब्रुअरीमा त हाम्रो यहाँ काठमाडौँमा र तराईका अन्य विमानस्थलमा पनि हुस्सुको कारणले गर्दाखेरि हाम्रो त्यति धेरै फ्लाइट हुने होइन। मनसुनमा हामी यो काम गर्न सक्दैनौँ भनेपछि यो नै उपयुक्त समय हो भनेर हामीले 10 घन्टा बन्द गरेर यो काम सघाउनु लागेको हो। यो काम किन सघाउनु लागेको भने यसले के गर्छ, रनवेको क्षमता बढाउँछ। यो चाहिँ हामीले यो 5 महिनामा हाम्रो अनुमानित आयको 2 अर्ब नेपाली रुपियाँ हामीले गुमाउँदैछौँ। यो कुनै रणनीति पनि होइन, यो कुनै राजनीति पनि होइन, र यो कसैले पेलेको पनि होइन, बनाउनै पर्ने भएको हुनाले बनाउनु लागेको हो।
सरकारले भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि त्यसको टिकट दर सस्तो गराउने निर्णय गरिसकेको छ। त्रिभुवन विमानस्थलको मर्मत सम्भार कार्य अघि बढ्दै गर्दा त्यसको विकल्प बनेको छ भैरवा विमानस्थल। हाल भैरवामा थाई एयर एसियाको विमानले बैंकक भैरवा बैंकक रुटमा हप्ताको 2 दिन नियमित उडान सुरु गरिसकेको छ। यसका साथै कुवेतको जजिरा एयरले पनि कार्तिक 24 गते कुवेत भैरवा कुवेत उडान साताको 3 दिन गर्ने गरी अनुमति लिइसकेको छ। युएईको राष्ट्रिय ध्वजावाहक फ्लाइ दुबईले पनि कार्तिक 25 गतेदेखि हप्ताको 7 दिन दुबई भैरवा काठमाडौँ दुबई उडान गर्न लागेको छ। 2079 जेठदेखि सञ्चालनमा आएको मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा पहिलो जजिरा एयरले 2081 वैशाखसम्म उडान गरेर सेवा स्थगित गरेको थियो। सरकारले उक्त विमानस्थलमा नियमित उडानका लागि पहल गरेपछि अहिले 3 अन्तर्राष्ट्रिय एयरलाइन्सले अनुमति लिएका छन्। यससँगै पोखराको क्षेत्रीय विमानस्थल पनि अन्तर्राष्ट्रिय उडानको पर्खाइमा छ।
कार्यक्रमको अन्त्यमा छौँ, हेरौँ यो अन्तिम रिपोर्ट।
करिब 30 वर्षदेखि भारतले सीमा नदी महाकालीमा बनाउने भनिएको पञ्चेश्वर बहुउद्देश्य परियोजनामा नेपाललाई ललिपप देखाउँदै आएको छ। तर स्वार्थ नमिल्दा र नेपाललाई तल पारेर आफ्नो हात माथि पार्न नसक्दासम्म उसले उक्त आयोजना अगाडि बढाउने देखिँदैन। नेपाल र भारतबाट हुने हरेक उच्च स्तरीय भ्रमणमा पञ्चेश्वर परियोजनालाई चाँडै अघि बढाउने सहमति हुने गर्दछ। तर वर्षौं होइन दशकौं बितिसक्दा समेत उक्त परियोजना अगाडि बढाउन भारत तयार हुँदैन। बेला बेला चर्चामा आउने र सेलाउने यो परियोजना दुवै देशको हितमा उपयोग गरिने महत्त्वपूर्ण परियोजना हो। तर हाल टनकपुर बाँधबाट महाकालीको पानीमा ठूलो लाभ लिइरहेको भारतले पञ्चेश्वर परियोजना मार्फत नेपालसँग बराबरी लाभ बाँड्न नचाहेकै कारण यसको काम अघि बढ्न नसकिरहेको जानकारहरू बताउँछन्। गत साल भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमणमा आउँदा पञ्चेश्वरको विस्तृत परियोजना प्रतिवेदन DPR लाई एक महिनाभित्रै अन्तिम रूप दिने सहमति बनेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउदले पनि केही दिनमै DPR को मस्यौदामा दुवै देशको सहमति जुट्ने दावी गरेका थिए। तर वर्ष दिन बित्दा पनि उक्त काम जहाँको त्यही थातिरहेको छ। हरेक भ्रमणमा गरिने सहमति, प्रतिबद्धता र बाचा त्यसै थन्किने गरेका छन्। भारतले नेपाललाई हेर्ने दृष्टिकोण बदलिन नसक्नु र नेपालको राजनीतिक अस्थिरता कायमै रहनु जस्ता विविध कारणले उक्त आयोजना चर्चामै सीमित रहने गरेको छ। यसपालि भारत भ्रमणमा गएका ऊर्जा मन्त्री दीपक खड्काले पञ्चेश्वर परियोजना चाँडै अगाडि बढाउन भारत सकारात्मक रहेको बताएका छन्। बुधबार 3 दिने भारत भ्रमण सकेर स्वदेश फर्किएका ऊर्जा मन्त्री खड्काले भारतका जलशक्ति मन्त्री सीआर पटेलसँगको भेटमा आफूले पञ्चेश्वर परियोजना अगाडि बढाउन आग्रह गरेको बताए। उनले भारत सरकारसँग पञ्चेश्वर आयोजना चाँडै अगाडि बढाउने विषयमा सहमति भएको दावी गरे। नेपाल र भारतबीच देखिएका असहमतिलाई एक आपसमा समन्वय गरी तत्काल आयोजना अगाडि बढाउने बारे कुराकानी भएको उनको भनाइ छ। भारतले पञ्चेश्वर लगायतका अन्य अरुण तेस्रो तथा तटबन्धदेखि सिँचाइ र ऊर्जाको क्षेत्रमा आवश्यकता अनुसार अझ बढी सहयोग गर्ने प्रतिबद्धता जनाएको मन्त्री खड्काको दावी छ।
प्रहलाद जोशीजी सोलर मिनिस्टर त्यहाँको हुनुहुन्छ, नवीकरणीय ऊर्जाको, सीआर पटेल जलशक्ति मन्त्री हुनुहुन्छ। तिनैजना मन्त्रीहरूसँग हाम्रो भेटघाट भयो, छलफल भयो, द्विपक्षीय हितका कुराहरू भए र हाम्रो अड्किएका अधुरा आयोजनाहरूलाई अगाडि बढाउने कुरा भए। पञ्चेश्वर लगायतका अरुण तेस्रोदेखि लिएर तटबन्धनका कुराहरूदेखि लिएर यी सबै सिँचाइका क्षेत्रमा, ऊर्जाका क्षेत्रमा र भारतले गर्दै आएको सहयोगलाई अझ नजिकबाट हेरेर आवश्यकता अनुसार अझ बढी सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो।
तर हरेक पटकका भ्रमणमा हुने गरेका यस्ता सम्झौता नेपाली जनताले पत्याउन छाडिसके। नेपालका ऊर्जा अधिकारी र जानकारहरू भारतले आफ्नो हात माथि नपर्दासम्म उक्त आयोजना अगाडि नबढाउने बताउँदै आएका छन्। मुख्यत नेपाल र भारतबीच पानीको बाँडफाँड र लागतका विषयमा कुरा मिल्न सकेको छैन। नेपाल भारतबीच भएको महाकाली सन्धि अनुसार महाकाली नदीको पानी भारतले धेरै प्रयोग गरेको छ भने नेपालले न्यून मात्र। पञ्चेश्वर अघि बढाउनका लागि महाकालीको पानीलाई दुवै देशले बराबर आधा आधा उपभोग गर्न पाउनुपर्ने शर्त नेपालको छ। सोही आधारमा पञ्चेश्वरको लागत पनि दुवै देशले बिहोर्ने प्रावधान त्यसमा राखिएको छ। एकीकृत महाकाली सन्धिमा शारदा र टनकपुर बाँध तथा पञ्चेश्वर परियोजनालाई समेटिएको छ। जसअनुसार पञ्चेश्वर बनेपछि टनकपुर ब्यारेजमा आउने कुल पानी 726 क्युसेक हुने र त्यसको आधा 358 क्युसेक पानी नेपालले पाउनुपर्ने हुन्छ। नेपाली पक्षले नेपालको भागमा परेको पानी नेपाललाई आवश्यक नहुँदा भारतले लैजान पाउने र त्यसबापत नेपाललाई क्षतिपूर्ति दिनुपर्ने वा पञ्चेश्वर आयोजना निर्माणमा भारतले लागत थप्नुपर्ने अडान राख्दै आएको थियो। यो अडान न्यायपूर्ण रहे पनि भारत सहमत हुन सकेको देखिँदैन। पञ्चेश्वरको बाँधस्थल सन् 1956मा नै भारतीय पक्षले पहिचान गरेको थियो। त्यसपछि सन् 1971को आयोजना प्रतिवेदन सुरु गर्दा उक्त आयोजनाबाट 1000 मेगावाट विद्युत उत्पादन गर्न सकिने बताइयो। तर पछि सन् 1991मा कुल 6480 मेगावाट विद्युत उत्पादन गर्न सकिने बताइयो। विक्रमसम्म 2052 माघ 29 गते नेपाल र भारतबीच एकीकृत महाकाली सन्धिमा हस्ताक्षर भयो। सोही सन्धि अनुसार पञ्चेश्वर आयोजनाबाट विद्युत, सिँचाइ, माछापालन तथा अन्य लाभजन्य गतिविधि सञ्चालन गर्ने भनिएको थियो। विक्रमसम्म 2066 मङ्सिर 9 गते नेपाल सरकारको जलस्रोत मन्त्रालयका सचिव तथा भारत सरकारको जलस्रोतको संयुक्त समितिको बैठकले पञ्चेश्वर विकास प्राधिकरण गठन गरी डीपीआर लगायत आवश्यक कार्य गर्ने सहमति भएको थियो। तर कुरा नमिल्दा हालसम्म यस आयोजनाको डीपीआर समेत पूरा हुन सकेको छैन।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।